हेरौँ है त कस्तो भएछ ल।
सिपियु यो डेस्कटप दुइटै लानु पर्यो।
सानो काकाले यसको लागि प्रिपेयर बनाइसक्नु भएको छ मलाई। छोराको च्यालेन्जको लागि रेडी भएर बस्नु पर्यो नि त गाइस।
बिरयानी चाहिँ अब मुकबाङ हुन्छ अरे है छोराले भनेको।
हिजो मेरो च्यालेन्ज छोराले पुरा गर्यो र आज छोराको च्यालेन्ज मैले पुरा गरेको छु।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्यार्जी भ्लगमा स्वागत छ। सो गाइस, आजको मेरो बिहानीको सुरुवात चाहिँ चियाबाटै भइसकेको छ हैन। हिजो चाहिँ अब मेरो छोराले बिहानदेखिको रातिसम्म सबै गर्ने कामहरू उसले चाहिँ आफ्नो च्यालेन्जलाई पुरा गर्यो हैन। अनि सो आज म चाहिँ फेरि बिहान उठेर पुरा टक्कसँगले पानी सानी गरम गरेर छोरालाई ल्याइदिएर हैन, चिया पनि यहाँ रेडी छ, चिया बिस्कुट। सो गाइस, अब यहाँ मेरो छोराले चाहिँ आज मेरो लागि के के च्यालेन्जहरू चाहिँ रेडी गरेको छ हैन, मेरो छोराको मुखबाट सुनौँ है त, के चाहिँ गर्नेवाला छ आज।
नमस्ते गाइस, it's me Ayan Gurung. आज चाहिँ हिजो चाहिँ म चाहिँ सबै काम गर्दै थिएँ अनि मेरो मम्मी रेस्ट गर्नुहुँदै थियो। आज चाहिँ मेरो टर्न हो। अब म मामुलाई च्यालेन्ज दिन्छु कि उहाँ नो भन्नु सक्नुहुन्न या फिर नाइ भन्नु सक्नुहुन्न, मात्र यस भन्नु सक्नुहुन्छ।
यस च्यालेन्ज, अब च्यालेन्जको नामै यस च्यालेन्ज हैन त। यस्तो भन्न खोजेको उसले चाहिँ अब उसले जे पनि डिमान्ड गर्छ हैन, जे पनि उसले माग्छ खानेको होस् या केही पनि सामानहरू, यस भन्नुपर्ने अरे। अब म चाहिँ आजको छोराको च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नै पर्ने भयो, किनभने हिजो चाहिँ मेरो च्यालेन्ज छोराले एक्सेप्ट गरेर पुरा पनि गरेको छ हैन। त्यसमा चाहिँ अब म पनि आज छोराको च्यालेन्जको लागि रेडी भएर बस्नु पर्यो नि त गाइस हैन। ल अब छोराले यहाँ चिया बिस्कुट खान्छ अनि त्यहाँबाट मेरो च्यालेन्ज सुरु हुन्छ गाइज। अब चाहिँ मेरो छोराको फर्स्ट डिमान्ड हेर्नु पर्यो के छ आजको छोराको फर्स्ट डिमान्ड। ल के हो तिम्रो डिमान्ड बताऊ।
मलाई चिज पास्ता चाहियो, चिज पास्ता।
ओके, ट्याउ रेडी हुन्छ तिम्रो अगाडि। ल तिमी यहीँनिर बसिराख्नु है छोरा, म तिम्रो लागि चिज पास्ता ल्याउँछु है, टड्याङ गरेर।
हुन्छ
ओके, मेरो चाहिँ त्यहाँ पास्ता पाक्दैछ हैन।
हुन्छ।
ल गाइस, पास्ता चाहिँ रेडी भयो। अब म चाहिँ सर्भ गर्दैछु हैन। मालिकलाई अगाडि हाजिर दिनु पर्यो नि त अब पास्ताको। यो माथि यो जो वाइट वाइट देखिएको छ नि गाइस, यो चाहिँ मैले माथिबाट चिज लगाइदिएको थिएँ, चिज पास्ता भनेको थिएँ अनि चिज लगाइदिएको है। अब छोराको खाना आउँछ है गाइस। कस्तो लाग्यो मेरो मजाक, कस्तो लाग्यो मेरो मजाक? यो चाहिँ जुस।
कसरी आयो त? म त खान स्टार्ट गरेको है।
ल छोराको फर्स्ट डिमान्ड पुरा भएको छ गाइस,
पुरा चिजी,
cheesy pasta. Oh my god, nice. ल मेरो चाहिँ यहाँ छ है गाइस, सुनको थालमा।
विदाउट चिज पनि यति टेस्टी। जुस कस्तो टेस्टी।
हामी पनि टेस्ट गरौँ न, साह्रै मुख मिठायो छोराले। गाइस मस्तसँगले 12 1 2 3 4 घन्टा सुतेर उठ्यो होइन। छोरासँग चाहिँ अब चिया कफी खाइयो। अब छोराले चाहिँ अर्को डिमान्ड गर्दैछ फेरि होइन। अघि अब फर्स्ट के थियो तिम्रो फर्स्ट? तिम्रो pasta थियो, चिज पास्ता कम्प्लिट भयो।
Pasta, cheese pasta. Computer
अब
complete भएको छैन।
कम्प्युटर यहाँ हेर्नु न, यहाँ पुरा यस्तो थुपारिरहेको छ। यो चाहिँ हाम्रो पुरानो पिसी हो होइन, सेट। यो चाहिँ बिग्रिरहेको छ, नो सिग्नल नो सिग्नल आउँछ अनि बनाइदिनु भन्छ क्या। अब यसलाई बनाइदिनु पर्ने अरे। अब अहिलेको अहिले त यो पोसिबल छैन, 2-4 दिन हेरौँ, बनाइ चाहिँ दिन्छु। यो पनि तिम्रो यो पास भयो, ऊ त्यस्तो नो सिग्नल आउँछ हेर्नु न, गयो। अब नो सिग्नल आउँछ अनि त्यस्तो येल्लो उयो आइहाल्छ कि के भएको होइन, यसको के प्रब्लम छ मलाई थाहा छैन। यसलाई चाहिँ लगेर बनाइदिनु पर्ने छ, यो किनेको ठाउँमा लगेर फेरि।
यो डेस्कटप कम्प्युटर चाहिँ ओभरै झमेला क्या, हेर्नु न बिग्रियो भने पनि सबै लिएर जानुपर्छ। सिपियु, किबोर्ड त लानु पर्दैन, फेरि पनि सिपियु यो डेस्कटप दुइटै लानु पर्यो। गाइस अब छोराको यो ख्वाइस पनि सेकेन्ड यो भयो होइन। अब थर्ड के छ?
बिरयानी, चिकन बिरयानी।
बिरयानी, चिकन बिरयानी हो, चिकन बिरयानी पनि बनाउनु पर्ने अरे।
अब छोराको चाहिँ यही चिजको लागि पुरा गर्नु छ मैले होइन। बिरयानी बनाउनुको लागि मलाई जानुपर्ने हुन्छ चिकन लिनको लागि। अब यो बिरयानी मैले बनाइदिएँ भने अर्को के विस छ त लु भन।
त्यो टिभीमा हाल्ने नि रिमोट कन्ट्रोलर, दुईवटा रिमोट कन्ट्रोलर हुन्छ नि, त्यो त टिभीमा जोडेर खेल्न सक्छौँ, त्यो चाहियो।
भिडियो गेम जस्तो। सुन्नु पनि गाइज, सुन्नु पनि, यसको लागि चाहिँ म प्रिपेयर छु, किनभने सानो काकाले यसको लागि प्रिपेयर बनाइसक्नु भएको छ मलाई। यसमा त 100% ओके। कस्तो लाग्यो मेरो ट्रिक? मलाई थाहा थियो यो मान्छेले यो माग्छ भन्ने कुरा। यो 20,000मा पछाडिको जिरो
20,000को चाहियो।
हटाएर
अब एउटै मात्रै छ, धेरै चान्स पाउँदैन। 5वटा भइसक्यो, अब 6 नम्बरमा के छ भन।
चिप्स र जुस।
ल लास्ट
मेरो लागि चाहिँ 20को अनि बिरयानीसँग त्यो कोक खाने 100 रुपियाँको।
20को मिरिन्डा अनि कोक चाहिँ 100 रुपियाँको। ए नि ल ल मेरो पनि
मामु त्यो कन्ट्रोलर नि पिसीमा पनि जोडेर खेल्न सक्छ नि त।
ल गाइस अब चाहिँ म हिँडेको, पर दिल्लु दिदी पनि आउनुभएको छ होइन, दोकान अगाडि आइराख्नुहुन्छ। म चाहिँ दिदीसँग जाँदैछु कि। बिरयानी यहाँ हाम्रो यसको लागिको सपमा आएको छु म। के छ अरू? यति दुइटा लिइरहेको छु। चिकन लिएँ, अब यहाँ जुस लिनु छ छोराको डिमान्ड अनुसार, चिप्स जुस होइन। यहाँ सपमा आएको छु म, चिप्स। ल जुस लिएँ हिँडेको। दिदी जाऊँ, यहाँ दिदी र म आएको थियौँ नि त। ल अब हामी घर फर्केको। यो हो स्कुल टाङ्गी। ल गाइस छोराको चाहिँ डिमान्ड आइपुगेको छ होइन। यो चाहिँ हो चिकन, म अघि नै गएर नि ल्याइसकेँ अनि यसलाई म्यारिनेट पनि गरेर राखेको छु होइन। यो चाहिँ भयो चिप्स, यो भयो फेन्टा, यो भयो कोका कोला। छोराको डिमान्ड है। अब म चाहिँ यहाँ बिरयानीको लागि प्याज काट्न आँटेको होइन। टक्कसँगले यहाँ लसुन अदुवा पनि छिल्दैछु, प्याज पनि काट्न आँटेको। तर गाइज मेरो बिरयानी मसला कहाँ राखेँ कहाँ राखेँ खोज्दा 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 हैरान भइसक्यो। लास्टमा बिरयानी मसला बिनै भाइले बिरयानी खान्छ जस्तो छ। बिरयानी मसलै नभए नि मसँग अब खडै मसलाहरू छ नि त, सबै दालचिनीहरू त्यो स्टार मसलाहरू सबै छ, त्यही कुच्याएर भए पनि आज छोरालाई बिरयानी चाहिँ खुवाउनै छ गाइज मैले। ल गाइज यहाँ सुरु भयो अब कुरकुरे पपकर्न अनि फेन्टा खानु। कोक चाहिँ भरे खान्छ अरे बिरयानीसँग। म चाहिँ यहीँ लसुन अदुवा प्याज छिल्दैछु।
पपकर्नको त महिलाहरू नहाल्दैन नि यसको त।
गाइस यहाँनिर चाहिँ मैले बिरयानीको तयारी गर्नु थालिसकेँ होइन। सबै मरमसलाहरू काटकुट गरेँ। अनि यो चाहिँ रहेको छ मैले बोइल गरेको राइस। अनि यहाँनिर चाहिँ म अनियनलाई फ्राई गर्दैछु। यो चाहिँ हो बिरयानीको एकदम स्पेसल मसला चाहिँ यो पनि हो क्या एउटा होइन। यसबाट चाहिँ एकदम राम्रो फ्लेभर आउँछ बिरयानीमा। यसलाई चाहिँ अब गोल्डन ब्राउन हुनुसम्म फ्राई गर्नुपर्छ होइन, कुरकुरा क्या क्रन्ची टाइपको हुनुपर्छ। अनि यहाँ चाहिँ मैले यो घरको मसलाहरू बडी इलायची, छोटी इलायची, ल्वाङ, सुकुमेल, मरिच अनि त्यो स्टार मसलाहरूलाई चाहिँ कुटेर राखेको छु। ल गाइज बिरयानी चाहिँ रेडी भइसकेको छ। अब हेरौँ है त कस्तो भएछ। ल यसलाई चाहिँ मैले सिल्भर फोइलले ऱ्याप गरेको थिएँ नि त। तातो ताता भयो, ताता ताता। लु हेर्नुहोस् बिरयानी। यसलाई म पल्टाउँछु। यसको भित्र चाहिँ हेरौँ के छ के छ के छ।
मनी टक्स।
हो हो हो, ओ my God, के हो यो?
बिरयानी सर्भ गर्दैछु है बिरयानी गाइजहरू।
यहाँ लेग पिस रहेछ, लेग पिस खान्छौ?
खान्छु मामा। आज पनि आफ्नो मासु डाल्नु, मेरो मात्रै डाल्दाखेरि हुन्छ।
डाले त यो भयो त अनि। ल
गुड्डा गुड्डा मामाको मासु।
ल गाइस, अब चाहिँ हामी सुरु गर्न आँटेको हाम्रो बिरयानी हन्ट। यहाँ चाहिँ हाम्रो कोको कोला छ, पापड छ, अनि साथमा हामी दुईजनाको बिरयानी।
मुकबाङ।
ल अब हामी चाहिँ बिरयानी खान आँटेको होइन गाइस। यो बिरयानी चाहिँ अब मुकबाङ हुन्छ अरे है छोराले भनेको। हामी चाहिँ यो अब मुकबाङको चाहिँ अलग्गै भिडियो बनाएर आउँछौँ ल, किनभने यसैमा बनायो भने त फेरि मुकबाङ त लामो हुन्छ होइन। मेरो अलरेडी आज दिनभरिको भिडियो छ, अनि त्यसमा पनि फेरि योलाई एड गऱ्यो भने त लामो हुन्छ। त्यही भएर हामी मुकबाङको चाहिँ अलग्गै भिडियो बनाउँदैछौँ, हेर्नु होला त। सो गाइज, हामी चाहिँ मुकबाङ भिडियो गरेर पनि आइसकेको छौँ। सो अनि हाम्रो चाहिँ मुकबाङ पनि सक्यो, अनि आजको लागि हाम्रो भिडियो पनि अन्तिम अन्तिमतिर आइसकेको छ। आजको छोराको सबै डिमान्डहरू चाहिँ मैले यस भनेर चाहिँ पुरा गरिदिइसकेको छु। सो यो चाहिँ थियो लास्ट विस होइन, कोक ल्याइदिनु भन्यो, चिप्स ल्याइदिनु भन्यो, अनि बिरयानी बनाइदिनु भनेको थियो। मैले बिरयानी पनि बनाइदिइसकेँ। अघि पनि देखिहाल्नुभयो हजुरहरूले, त्यो पुरानो हाम्रो घरमा कम्प्युटर थियो, त्यो कम्प्युटर चाहिँ अलिकति बिग्रिरहेको छ क्या, त्यसलाई पनि बनाइदिनु भनेको छ। त्यो चाहिँ अब भ्याएको बेलामा चाहिँ बनाउन लगिदिन्छु होइन। अनि अर्को चाहिँ एउटा अर्डर भनेको छ गेमको, त्यो गेम पनि म अर्डर गरिदिन्छु। तिमी ह्याप्पी छौ आज? ह्याप्पी छौ नि? ल आजको लागि चाहिँ हाम्रो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु
हिजो मेरो च्यालेन्ज छोराले पुरा गर्यो र आज छोराको च्यालेन्ज मैले पुरा गरेको छु।
होइन। सो हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching, bye guys.
Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise